मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा। ल वेल, यस्तै छ।
ओके, हजुरलाई यो चस्मा ओके Okay,
I just clicked right now. मेरी माया डल्ली डल्ली। So I don't know. घरको साँचो त के देखाउनु नि त होइन। अब ए ब्रिटिस श्रेष्ठले बोक्नु पाए राम्रो हुन्थ्यो।
होइन, लाइक okay, so
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले यो I love you Nikita भनेर लाइक shit. अनि
Hello, hi, and namaste, everyone. You're watching Nep TV Network with Sheetal Thapa, and I'm back again with the brand new episode of झोला भित्र के होला। अनि आजको गेस्टको रूपमा मैले बोलाएको छु a very talented singer here in the industry. Rang, Sirsire, Udayo Hawale are some of a very popular songs. I guess कि तपाईँहरूले गेस गरिसक्नु भएको छ आजको गेस्ट को हुनुहुन्छ भनेर, and yes, she is none other than Nikhita Thapa. So let's welcome her to the show and let's see कि उहाँको ब्यागभित्र के के छ। Well, as you can see कि आजको गेस्ट अलरेडी मेरो साइडमा बसिरहनु भएको छ। I would like to welcome you to the show.
thank you so much. Thank you for having me.
कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एकदमै।
गेस गर्नु भएको छ आजको सो चाहिँ कस्तो हुन्छ होला भनेर?
Yeah, no, not really. Like यसो ब्रिफ आइडिया चाहिँ यति मात्र भन्नुभएको थियो दाइले, आफ्नो झोला चाहिँ लिएर आऊ है। लाइक नो आइडिया किन चाहिँ like but
okay, that means कि आज उहाँको झोलामा चाहिँ हामी एकदमै ऱ्यान्डम चिजहरू पाउनेवाला छौँ एन्ड आम Excited, किनकि ऱ्यान्डम चिजहरू भयो भने चाहिँ एकदम म्यानेज गरेर झोला लिएर आयो भने चाहिँ त्यो एकदम एकदम पर्फेक्ट टाइपको देख्छ क्या, but then random things are like more casual and it's more एकदम राम्रो देख्छ जस्तो लाग्छ मलाई चाहिँ।
I hope not. Okay. Yeah, of course, I guess so.
वेल, हजुरको एकदमै हिट सङ्ग्सहरू it's like back to back, back to back आएको आइगर्छ होइन? सो हाम्रो दर्शकहरूको लागि कुनै एउटा सङ एकदम beginning of the सोमा।
Yeah. Well, okay. I'd like to sing Rang, होइन। अहिले लेटेस्ट 18 मिलियन चलिरहेछ। अनि हजुरले पनि धेरै सपोर्ट, धेरै माया गर्नुभएको छ। It's also my own composition, lyrics, so that was the first time, like first time यति कन्फिडेन्स आइरहेको थियो आफूमाथि। अनि हजुरले माया गरिदिनु भयो, झन् धेरै कन्फिडेन्ट भएँ। अनि that is why I'm working on new songs of my own composition अब गएर। सो त्यसैको दुई लाइन। आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छिया है। त्यति नै।
Oh my God, I can't wait हजुरको अर्को सङको लागि। It's so beautiful.
Thank you. Thank you so much.
अब अर्को सङको हामी एक्सपेक्टेसन कहिले राख्न सक्छौँ?
अब चाँडै नै, अभियसली लाइक यो सङ जस्तै the other one also I'm working with Brijesh Shrestha itself. अनि I think we now at comfortable pace भनौँ नि। आज भोलि it's like क्रिएसनमा त्यति टाइम पनि लाग्दैन अनि राम्रो पनि भइहाल्छ, nice vibes and all going on. So yeah, धेरै चाँडै नै सुन्न पाइने।
So well, एउटा क्वेसन होइन, how different it is like working with Ness and then working with some other people?
Yeah. Yeah, I mean, that depends. Ness is like, भनौँ नि, आफ्नै मान्छेहरू जस्तो हुन्छ यहाँहरूसँग। लाइक जस्तो जे गरे नि, लाइक if like केसँग एग्री गरेको छैन, we can like outspoken about that होइन, यो भएन अब चेन्ज गरौँ भनेर। And everybody is very frank होइन। अनि लाइक साथीहरू भए जस्तै हुन्छ कि नेससँग हुँदा चाहिँ। अब अरूहरू चाहिँ इन अल सर्कमस्टान्सेस एक प्रकारको फर्मल अप्रोच चाहिँ मेन्टेन गर्नै पर्छ होइन। That doesn't mean अब क्रिएसनमा त यहाँ पनि रमाइलो हुन्छ, त्यहाँ पनि रमाइलो नै हुन्छ। तर अब त्यहाँ चाहिँ अलिकति फर्मल भनौँ नि, नेसमा चाहिँ अलिकति रमाइलो टाइपकै हुन्छ।
या, ओके, अब चाहिँ हामी हाम्रो आजको सोको चाहिँ मेन सेगमेन्टतर्फ लागौँ होइन। सो आज अब हजुरको ब्याग हेरेर हजुरको ब्यागभित्र के के छ भनेर चाहिँ हेर्छौँ हामी।
ओके, या, ओके, हुन्छ। Here it is.
Usually कुन साइजको ब्याग बोक्नुहुन्छ?
यही हो मेरो युजली साइज। I prefer यस्तै टाइपको ब्याग्स, पछाडि यस्तो मजाले बोक्नु सक्ने टाइपको, because त्यो साइड ब्याग्सहरू I find lil uncomfortable also होइन। अनि कतिकै कुराहरू हुन्छ, यो चाहिँ साइडमा भिर्यो अनि done like for the day भनेर टाइपको हुन्छ।
Okay, let's get into your bag त्यसो भए।
Yes, let's okay. So यो ब्यागको विषयमा अलिकति भन्नुपर्दा, my very dear friends Dinesh and Janki gifted me this bag यसपालिको UK टुरमा। अनि so they gave me this very cute unicorn also. अनि जस्ट तबदेखि म बोकिरहेको छु। अनि ओके, अभियसली मेरो फोन फर्स्ट अफ अल, त्यो बिना चाहिँ अब म हिँड्दिनँ, कोही पनि हिँड्दैन, I'm sure. अनि
कहिले यस्तो भएको छ कि छैन, like you have missed your phone घरमै and then?
I have lots of times. In fact के छ कि घरमा पनि मेरो आफ्नै रुम चाहिँ एकदमै टप फ्लोरमा छ। सो that's like 3 माला मैले क्रस गरेर जानुपर्छ top floor, and generally I leave stuff सबभन्दा माथि होइन। अनि त्यही तल आइपुगेपछि, त्यहाँदेखि घरबाट बाहिर निस्केपछि I remember, "Oh crap, I left my phone" भनेर, then I have to go up again. I think त्यो भएर पनि राम्रै एक्सर्साइज हुन्छ मेरो। सो त्यो अनि ओके, चिली छ आज, भोलि चिसो हुन्छ। सो स्टुडियोज रेकर्डिङ्स अब घाँटी समात्छ, अनि त्यो भएर पनि have to keep scarf handy जहिले पनि। अरू मेरो मास्क एभ्री डेको, अभियसली नेपालमा बिना मास्क हुँदैन। I wish त्यो सिचुएसन चाँडै आओस् जहाँ बिना मास्कको हिँड्न सकौँ, तर अब वेल, अहिले चाहिँ छैन। My sunglasses.
Okay, can we see, like हजुरले लगाएर एकचोटि सबैजनालाई देखाइदिनुहुन्छ कि?
Yeah, sure. Okay. ल, वेल, यस्तै छ।
ओके, हजुरलाई यो चस्मा लगाएपछि होइन कुन सङको चाहिँ याद आयो? It can be any songs, either it can be your song or either it can be जसको गीत भए पनि हुन्छ।
What? जसको गीत भए नि हुन्छ। चस्मा लगाएर, मलाई चस्मा लगाएर I don't know why Brijesh श्रेष्ठको गीत याद आयो अहिले भर्खर हजुरले सोद्धाखेरि।
Yes.
सो उसको एकदमै लेटेस्ट त्यो डल्ली डल्ली एकदमै चलिरहेको छ। So I don't know why that just clicked right now, मेरी माया डल्ली डल्ली।
Yes. Okay.
So I don't know why.
Okay.
So त्यो यो my glasses भयो। अनि त्यो बाहेक let's see, wallet, obviously. Well, every day, every day.
Like, can we peek into your wallet?
Yeah, there's like nothing else except money, card.
Usually कति बोक्नुहुन्छ cash?
Around 3 to 4 for every day. Yeah, अब थाहा छैन, अब कहिले काम परिहाल्छ नि त त्यस्तो सिचुएसन्सहरूमा। So like around 3 to 4, like हजुरले हेर्न सक्नुहुन्छ अहिले।
Okay.
And I my credit cards, ID cards, के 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 कार्ड्सहरू, अनि सो त्यति हो। अनि झोलाभित्र सामान त धेरै छ, के भन्ने नि त। इयरफोन्स अभियसली होइन, गीत सुन्दै हिँड्नु मन परिरहेको हुन्छ अभियसली। म चाहिँ फेरि एकदमै त्यो फ्रस्ट्रेसन हुन्छ कि मलाई यत्तिकै लाइक विदाउट एनी डिस्ट्र्याक्सन हिँड्दाखेरि, अनि स्पेसली लङ टाइम अब दिनभरि ट्राभल गर्नुपर्छ। So this is always in handy, earphones मसँग जहिले जहिले पनि हुन्छ।
Which is the last song हजुरले सुन्नुभएको?
अहिले भर्खरको I check my playlist and tell you.
हजुर।
I think मैले टोरी केली सुने होला लास्टमा चाहिँ गएर।
Okay.
या, पोसिबली टोरी केली सुनिरहेको थिएँ म, उसको cover thinking of you.
Okay.
Sunscreen, sunscreen त चाहिन्छ जसलाई पनि, बाहिर निस्किने बेलामा हुनैपर्छ भनौँ नि। जेनरली टचअपको लागि चाहिँ म आफ्नो यो बोक्छु, कम्प्याक्ट पाउडर। त्यो अब चाहिन्छ, अब हामी मेकअप गरेर निस्किनै पर्छ मोस्टली लाइक इन्टरभ्युजहरूको टाइममा चाहिँ specially. So compact always in handy. अरू सेनिटाइजर छ, ह्यान्ड सेनिटाइजर काम आउँछ। अरू चाहिँ के छ अब randomly?
Like you will have to show each and everything.
Everything.
Yes.
Crap. यो मेरो lipstick, two always, because I don't like only one shade होइन, सो I like mixed. यो दुइटा मिक्स गरेर। सो यो lipstick and what else? Yeah, oh God, यो पर्फ्युम चाहिन्छ चाहिन्छ।
कतिको पर्फ्युम फ्रिक हुनुहुन्छ?
त्यति साह्रो होइन। I have like one regular perfume and I stick to it. Generally I prefer while going out, specially like मिटिङ्सहरूमा। अब घरमा बस्दा त हु केयर्स लाइक, तर बाहिर निस्किँदाखेरि चाहिँ I prefer to have my perfume handy यसो। अनि I think it's practically done yeah, like घरको साँचो त के देखाउनु नि त होइन।
होइन, लाइक हाम्रो अडियन्सहरू they are like so eager to know कि हजुरको ब्यागभित्र के छ भनेर लाइक।
okay. मेरो घरको साँचो जहिले नै हुन्छ, because I'm staying with my aunt and all अहिले। आन्टी अल्सो वर्किङ, अङ्कल पनि वर्किङ हुनुहुन्छ। अनि जहिले नै एउटा साँचो चाहिँ सबैसँग तिर्नुहुन्छ। अनि जो आयो नि घरमा अब त्यस्तै कहिले प्रब्लम नहुने।
सो हजुरको जन्मभूमि चाहिँ दार्जिलिङ होइन, and then you came to Kathmandu, right?
Right, yes, I did.
Kathmandu आएपछि कस्तो खालको डिफ्रेन्सेस पाउनुभयो?
Well, obviously धेरै डिफ्रेन्ट थियो, because like even though म दार्जिलिङमा जन्मेको, त्यहाँ धेरै बसेको छुइनँ, because मेरो बाबा चाहिँ आर्मीमा हुनुहुन्छ। अनि हामी धेरै ठाउँमा अब we didn't stay more than 2-3 years per place, so every 2-3 years हाम्रो सिफ्टिङ भइरहन्थ्यो। त्यो भएर पनि दार्जिलिङ त्यति साह्रो पनि बसेको थिएन। इनफ्याक्ट 4-5 वर्षसम्म अगाडिसम्म मैले नेपाली पनि राम्रोसँग बोल्नु आउँदैन थियो।
Okay.
So I was like, it was really bad. Like मेरो फर्स्ट इनिसियल फ्यु इन्टरभ्युजहरूमा त I was like put in the spot के, अनि मलाई के पनि सोध्यो भने म हस्, हजुर र होइन बाहेक अरू केही बोल्दिनँ थिएँ। सो मेरो इन्टायरली इन्टरभ्यू त्यसैमा जान्थ्यो, लाइक त्यति हो।
But then अहिले त you compose your own songs and then you also write your own songs.
Yeah, I know. Exactly. So it's been a long journey since then. अब त्यो टाइममा कस्तो जिस्काउँथ्यो कि, अनि then I used to get even more conscious, like ल यहाँहरू हाँस्छ यार, म बोल्दिनँ केही भनेर टाइपको हुन्थ्यो नि। अहिले त लाइक बाले भएन, हाँसोस् नि, मलाई के छ र भन्ने टाइपको हुन्छ।
Okay.
So yeah, come a long way, and I think झोलाको अलमोस्ट सबै भइसक्यो।
अलमोस्ट सकेको छैन, म देखिरहेको छु त्यहाँ अझै धेरै नै चिजहरू बाँकी छ।
Yeah, no, it's like there's nothing more. यो मेरो अघिको कम्प्याक्टको टचअप गर्ने and a few rubber bands in case अब कहिले केस टाइअप गर्नु मन लाग्छ, अब जहिले नि खोलेर त हेर्नु सक्दैन। So yeah, that's it really. त्यति नै हो।
Okay, which is your most favorite thing यताबाट हजुरको ब्यागमा भएको सबैभन्दा essential भनौँ अथवा यो most favorite?
My essential is my wallet, obviously. बिना पैसाको त हिँड्दिनँ म होइन। अरू त सामान बिर्से पनि, तर वालेट चाहिँ, वालेट र यो मास्क, सरी, काठमाडौँ भ्यालीमा विदाउट मास्क चाहिँ घुम्ने कुरै आउँदैन।
Okay. Okay, there are like two important things, होइन?
Two very important things, यो वालेट होइन, फोन चाहिँ सबैसँग हुन्छ, अनि mask very very important. So
हजुरको ब्यागमा भएको सबैभन्दा युजलेस चिज होइन, जुन भए पनि हुन्छ नभए पनि हुन्छ?
नभए पनि हुन्छ। यो सेनिटाइजर, यो क्यारी चाहिँ गर्छु म होइन, अब यसो चाहिन्छ भनेर टाइमको बेलामा कहिले याद पनि आउँदैन, अनि it's just like just there. अब कति वर्ष भयो होला त्यो त्यहीँ बसेको। सो या।
ओके, सो हजुरको ब्यागमा चाहिँ हजुरलाई तिनजना मान्छे राख्न मन लाग्यो भने चाहिँ who will they be?
What, तिनजना मान्छे? अपी त्यस्तो पनि हुन्छ र?
Like you are allowed to carry three people inside your bag भयो भने को को हुन्छ होला?
Okay, I know that's not physically possible. तर okay, I would my mom, I guess, because जे पनि अब म उहाँलाई नसोधिकन चाहिँ म गर्दिनँ। सो I don't know, अब जे जे भयो नि, यो लुगा किन्नु पऱ्यो भने पनि I want her opinion on it. Career डिसिसन्सदेखि I want her opinion on it. So my mom, very importantly. Also my dad होइन, because like obviously important कुराहरू, सबभन्दा धेरै कुराहरू पनि म उहाँहरूसँगै गर्छु नि। सबभन्दा धेरै कुरा डिसिजन्सहरू लिनु पऱ्यो भने उहाँसँगै सल्लाह गरेर गर्छु। So my mom and dad initially, then it would be, oh God, मान्छे बोक्नु पर्ने हो।
Yes.
अपी ए ब्रिटिस श्रेष्ठले बोक्नु पाए राम्रो हुन्थ्यो।
Okay. So that you can, जता गए पनि you can just like be so creative, होइन?
जता गए पनि।
And then you can compose songs.
Yeah, and I can like compose a song. I'm like, ओए ओए, कस्तो लाग्यो तँलाई भनेर भन्नु पायो नि त।
Exactly.
अनि त्यो भएर चाहिँ।
Okay. Okay, so हाम्रो दर्शकहरूको लागि चाहिँ अर्को एउटा गीत, हजुरको आफ्नो personal favourite.
Okay, so again, at this time I'd like to sing Udayo Hawale because again त्यो पनि धेरै राम्रो गरेको छ, and obviously I got to work with Hercules Basnet Dai होइन। He's given me one of the best songs of my career भनौँ नि अहिलेसम्म। So he's been very supportive and yeah, त्यही। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले यो मनको कुरा चढी आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। Thank you.
यो सङमा भनेको जस्तै होइन, उडायो हावाले यो मन उडायो हावाले, त्यस्तो भएको चाहिँ छ कि छैन?
Yeah. कस्तो उडायो हावाले?
Like
Oh, okay. You mean like crushes? त्यो त टन्नै हुन्छ, like I mean obviously. Yeah, so like धेरैचोटि भएको छ।
एउटा क्रसको नेम जुन मेन्सन गर्न मिल्छ?
No.
Okay.
No. I have had a few crushes. Most of them, like, because I follow Korean dramas अलि धेरै नै. Like I sometimes try not to get so hooked. तर अब I don't know, अब Korean dramas, I think mostly every girl's like favorite त्यो। अनि त्यसमा ली मिन हो चाहिँ मेरो लाइक एकदमै ठुलो ठुलो, since I saw Boys Over Flowers तबदेखि चाहिँ अब एकदमै नम्बर वान क्रसमा उहाँलाई हेरेर चाहिँ भएको थियो होला सपनामा कतिचोटि।
वेल, रिलेसनसिपमा त पर्नु भएको छ होला होइन, कुनै न कुनै फेजमा चाहिँ लाइफको?
छैन, छैन। No, not really. A relationship is a long commitment होइन, it's an actual commitment होइन।
Okay.
अनि त्यो भएर पनि I think it's also because like मैले अघि भने जस्तै I never stayed in one place for more than 2-3 years होइन। So over my lifetime म त्यति धेरै एट्याच हुनु सकिया छैन कोहीसँग पनि, because I think at the back of my mind it's always like this is temporary, I am going to move anyway भनेर। अनि त्यो भएर पनि त्यति साह्रो एट्याचमेन्ट कहिले पनि भएको छैन। And I have like many acquaintances, फ्रेन्ड्सहरू like टन्नै छ होइन, तर एक प्रकारको distance always. So yeah, not never been relationship proper छैन।
Okay, so well, how do you define love?
Yeah, I would. मैले खोइ पढेको थिएँ, when you think like a person's, when you really like even a person's worst, or when you can even put up with a person's worst because त्यो पनि राम्रो लाग्छ कि तपाईँलाई, तब चाहिँ गएर चाहिँ I think love मान्छु, because सबै मान्छेहरूको जति राम्रो भयो नि एउटा नेगेटिभ साइड अलवेज हुन्छ होइन। So if you can make peace with that negative side and you still love that person in spite of that, then I would call that love.
You have been traveling so much होइन, एकदम बच्चैबाट पनि अहिले यता आएर पनि तपाईँ कति ठाउँमा जानुहुन्छ प्रोग्रामहरूको लागि होइन।
Yeah, exactly.
Usually आफ्नो त्यो जुन त्यो ब्यागमा चाहिँ के के क्यारी गर्नुहुन्छ उसको ट्राभल ब्यागमा चाहिँ?
Travel ब्यागमा of course extra set of क्लोथ्सहरू त जहिले पनि हुन्छ होइन, टुथब्रस, टुथपेस्टहरू अभियसली, अनि त्यही हाइजिनको सामानहरू चाहिँ जहिले पनि हुन्छ।
Yes.
अहिले बोके जस्तो यो सनस्क्रिन वालेसहरू, this is all there, comb हुन्छ, सानो मेकअप ब्याग हुन्छ, अनि त्यो बाहेक के हुन्छ त्यति नै। Yeah, extra pair of shoes obviously होइन, अब कहिले चाहिरहेको हुन्छ। अनि जेनरली प्रोग्रामको लागि चाहिँ एउटा राम्रो एउटा स्यान्डल, हिल्स चाहिँ पनि बोक्छु म। वान पर्फर्मेन्स ड्रेस पुरै टपदेखि बटमसम्म with accessories, everything. So yeah.
Recently travel गर्नुभएकोमा सबैभन्दा फेभरेट प्लेस कुन लाग्यो?
Oh, okay. UK was obviously like next level नै भनौँ नि। So yeah, performing in London was like अर्कै like एकदमै amazing experience थियो, and I think that was the first time, like even when I went for that tour, I did not expect कि त्यहाँको मान्छेहरूले एक्चुली मेरो गीत त्यति सुनेको छ होला भनेर। Honestly, I didn't think कि सुनेको छ होला भनेर। तर when I started singing and they started singing with me and I was like, लो, सबैलाई आउँछ यार मेरो गीतहरू भनेर। तब चाहिँ बल्ल स्ट्राइक भयो कि like how do they know my songs भनेर। अनि त्यसपछि like every song I sang, मायाले बोलेको होस्, उडायो हावाले होस्, this like कान्छे कान्छे भन्ने cover that I did with Brijesh Shrestha like very like years back होइन, त्यो रङ कति राम्रो रेस्पोन्स पायो। I mean त्यहाँ लाइक रियली त्यहाँको युथ क्राउड चाहिँ लाइक एकदमै नेक्स्ट लेभलै थियो, लाइक इन्जोय गर्नेदेखि होइन, एक्साइटमेन्ट अनि राम्रो थियो।
What was the most funniest fan moment?
Funniest fan moment
अहिलेसम्म भएकोमा?
अहिलेसम्म भएकोमा, I don't know where I was performing, was that Pokhara?
धरानमा अलिक कन्फ्युज भइरहेको छु, तर I think while singing, like this one fan, he was like, I think he was a little drunk. So he's like, मेरै गीतमा डान्स गरिरहेको थियो, एक्कासी लाइक हाइपर भएर गएर कि लाइक "I love you Nikita" भनेर, लाइक सिट, अनि त्यस्तो भएको थियो एकचोटि।
So well, your name is, it's Nikhita, and it's not Nikita.
No, it's
अब म्याक्सिमम मान्छेहरूले चाहिँ निकिता नै भनेर बोलाउँछ होला।
Right.
अहिले त युज टु पनि भइसक्यो होला यो भएर।
Yeah, I try to initially अब म सबैजनालाई करेक्ट गर्थेँ होइन, it's Nikhita ख ख भनेर, कोही कसैले गरेन, अनि लास्टमा चाहिँ लाइक फाइन चाहिँ।
How did it become Nikhita and not Nikita?
It was always Nikhita. I never knew it was Nikita भनेर। त्यो चाहिँ पछि मात्र थाहा पाएँ कि oh, people spell it like Nikita भनेर, तर my name was always Nikhita. अब कुन हिसाबले I don't know. अब my parents kept that name and apparently Nikhita means earth, धरती। सो त्यही नै हो। I think I never knew it was Nikita भनेर।
सो वेल, हजुरले चाहिँ कसैको ब्याग चाहिँ होइन यदि चोर्न मिल्यो भने चाहिँ कसको लिनुहुन्छ होला?
कसैको ब्याग चोर्नु मिल्यो भने?
लाइक हजुर चाहिँ एक दिनको लागि चाहिँ यो ब्याग बोक्न मिल्छ भनेर कसैले अफर गर्यो भने चाहिँ चोइसेसहरू चाहिँ एकदम धेरै छ, it can be any one.
Yeah, okay, जसको पनि।
जसको पनि।
I don't know कि कसले त्यति ऊ ब्याग, ए अँ, प्रविशा अधिकारी दिदीको ब्याग चाहिँ होला है। प्रविशा दिदीको bag is, I don't know, यत्रो ब्याग हुन्छ तर it's like सबै दुनियाँभरिको सामान हुन्छ त्यसमा, अनि अट्छ पनि, and she's never confused or never scattered हामी जस्तो कि। अनि सिज लाइक एक एकवटा कम्पार्टमेन्ट्समा everything, like oh okay, so उहाँको ब्याग।
एकदमै म्यानेज।
एकदमै म्यानेज, लाइक सोर्टेड के, हेडबाट पनि होइन, ब्यागबाट पनि। सो या, उहाँहरूको ब्याग।
ओके, हजुर चाहिँ आफूलाई कसरी डिफाइन गर्न चाहनुहुन्छ?
आफूलाई नै डिफाइन गर्नु पर्ने न, that's hard, like you can't exactly put yourself in one word भन्नुपर्दा चाहिँ। तर I guess I'm like anyone else के, लाइक अनेस्टली म आफूलाई त्यस्तो स्पेसल मान्दिनँ। I think यो सबैको लाइफमा आफ्नो जर्नी हुन्छ सबैको। I'm like everyone else, trying to explore my full potential and सकेसम्म कन्ट्रिब्युसन दिन पाऊँ to all those people who made my life wonderful. I want to make their life wonderful too. I want to contribute the best that I can कि उहाँहरूको लाइफ अझै राम्रो होस् मेरो कारणले। सो त्यही।
Okay, so we have come to the end of the show होइन? लास्टमा चाहिँ हामी दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
Okay. Well, thank you all so much. अहिलेसम्म यति सपोर्ट गरिदिनु भयो। I would also like to thank the cast and crew of झोला भित्र के।
Thank you.
Okay, and Sagar Pradhan Dai and well, अहिले अब पनि नयाँ गीतहरू मेरो धेरै पनि आउँदैछ होइन, आफ्नै कम्पोजिसनहरूमा। सो I hope हजुरहरूले मलाई त्यस्तै नै सपोर्ट गरिदिनुहुन्छ, त्यति नै माया दिइदिनुहुन्छ अब अगाडिको मेरो प्रोजेक्ट्सहरूमा पनि।
हस्, thank you, thank you so much.
Thank you.